नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलको नयाँ एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु। मैले यहाँहरूलाई मेरो युट्युब च्यानलमा अडियो बुक सिरिज सञ्चालन गरिराखेको छु। यसै सिलसिलामा मैले यहाँहरूलाई एडम स्मिथको बहुचर्चित पुस्तक the wealth of nation अथवा राष्ट्रको धनको विश्लेषण गरिराखेको छु। मैले आजसम्म यहाँहरूलाई यो बहुचर्चित पुस्तक राष्ट्रको धनको अध्याय 1 मा कामको बाँडफाँडको बारेमा विश्लेषण गरेको छु। त्यस्तै उनको यस पुस्तकको अर्को विशेषता अदृश्य हातहरूको बारेमा पनि अध्याय 2 मा चर्चा गरिसकेको छु। त्यस्तै मूल्यको राज र दौलतको स्रोत पुँजीको बारेमा पनि मैले यसभन्दा अगाडिका मेरा सिरिजहरूमा चर्चा गरिसकेको छु। त मित्रहरू, आज म यहाँहरूलाई यस राष्ट्रको धनको अर्को एउटा राज वणिकवादको चर्चा गर्दैछु। अध्याय 5 मा आज म यहाँहरूलाई वणिकवादको सफर गराउने प्रयास गर्दैछु। त मित्रहरू, आउनुहोस्, ढिलो नगरिकन सुरुवात गरौँ। एडम स्मिथको अर्को विचार वणिकवाद, मर्केन्टालिजम, अध्याय 5। त मित्रहरू, वणिकवादको अध्ययन गर्दा हामीले आजसम्म एडम स्मिथले दिएका त्यस्ता सिद्धान्तहरू बुझिसकेका छौँ जुन देशको विकास गर्नका लागि अति आवश्यक छन्। यो विश्व प्रसिद्ध पुस्तक केवल राष्ट्रको धन बढाउनका लागि मात्रै के गर्नुपर्छ भन्ने बारेमा लेखिएको छैन, बरु यो किताबमा राष्ट्रको धन बढाउनका लागि के गर्न हुँदैन भन्ने बारेमा पनि लेखिएको छ। यो किताब त्यस समयमा युरोपमा छाएको एक गलत आर्थिक चिन्तनमाथिको एउटा ठुलो आक्रमणको रूपमा पनि आएको थियो। त्यस गलत आर्थिक धारणालाई मर्केन्टालिजम वा वणिकवाद भनिएको थियो। त यस वादलाई नसम्झेर हामी एडम स्मिथको क्रान्तिकारी विचारहरूलाई सम्झिन सक्दैनौँ। त्यसो भए मित्रहरू, आउनुहोस्, यो वणिकवाद वास्तवमा के थियो त? यो एक यस्तो सोच थियो, यस्तो धारणा थियो जसले मान्दथ्यो कि यो दुनियाँमा धन दौलत सीमित छ, यस्तो दौलत सुन चाँदीका रूपमा रहेको छ। त्यसैले एक देश धनी बन्नका लागि केवल एउटै तरिका छ, अरू देशबाट धेरैभन्दा धेरै दौलत सुनको रूपमा, चाँदीको रूपमा आफ्नो देशमा ल्याउने र त्यसलाई बाहिर जानबाट रोक्ने। यो एक शून्य योग खेल अथवा जिरो सम गेम जस्तै थियो। अथवा यसको भन्नुको मतलब यसमा कुनै एउटा पक्ष जित्ने हुन्थ्यो र अर्को पक्ष पूर्ण रूपमा हार्ने हुन्थ्यो, पूर्ण रूपमा जित्ने र पूर्ण रूपमा हार्ने। जस्तै एउटा उदाहरणको लागि यहाँहरूले क्रिकेट गेम हेर्नुहोस्, कसैले जित्यो, एक रनले जिते पनि जित्छ र अर्को एक रनले हार्नेले हार्छ। हो, त्यस्तै थियो यो। यसको मतलब यहाँ कोही पनि देश धनी भइराखेको छ भन्नुको मतलब चाहिँ अर्को देश त्यही अनुपातमा गरिब भइराखेको हुनुपर्छ भन्ने मान्यता यसले राख्थ्यो। यसमा तपाईँको जित मेरो हार अथवा मेरो जित तपाईँको हार, यस्तो अवधारणा यसमा रहेको थियो। यस सोचका कारण हरेक देश अर्को देशलाई शत्रुतापूर्ण ढङ्गबाट हेर्नु पर्दथ्यो। त्यसैले हरेक देशले अरू देशहरूलाई आफ्नो प्रतियोगीको रूपमा चाहिँ हेर्नु पर्थ्यो, जसबाट सुनहरू उनले ल्याउनु छ। यस्तो उद्देश्य हासिल गर्नका लागि वणिकवादी सरकारहरू पनि लागि परेका थिए। त्यसो भए वणिकवादी सरकारहरूले के गर्दथे त त्यो समयमा? यसमा दुई मुख्य रणनीतिहरू उनीहरूले अपनाउनु पर्थ्यो। पहिलो, निर्यातको बढीभन्दा बढी विकास गर्ने र दोस्रो, आयातलाई बढीभन्दा बढी दुरुत्साहन गर्ने, घटाउने वा रोक्ने। उनीहरूको मान्यता थियो कि जब हामी अर्को देशलाई बिक्री गर्दछौँ अथवा निर्यात गर्दछौँ तब हामीलाई त्यस देशबाट सुन चाँदी भरपूर मात्रामा प्राप्त हुन्छ, जसले गर्दा हामी धनी हुन्छौँ। तर जब यसको विपरीत हामी अर्को देशबाट सामानहरू किन्दछौँ अथवा आयात गर्दछौँ भने तब हाम्रो देशको सुन चाँदी लगायतको धन हाम्रो देशबाट बाहिर जान्छ। त्यसैले सरकारहरू आफ्ना कम्पनीलाई निर्यात गर्न अनुदान दिन्थे, हर तरहका सहयोगहरू दिन्थे, त्यस्ता उद्योगीहरूलाई मद्दत गर्दथे। तर अर्कोतर्फ बाहिरबाट आउने सामानमा सरकारहरूले ठुलो मात्रामा भारी भरकम भन्सार महसुल लगाउँथे, जसलाई ट्यारिफ भनिन्थ्यो। कतिपय अवस्थामा विदेशी सामानहरूमा पुरा बन्देज पनि लगाइएको थियो, जसलाई आयात प्रतिबन्ध, इम्पोर्ट रेस्ट्रिक्सन भनेर भनिन्थ्यो। यसको उद्देश्य यो थियो कि देशका नागरिकहरू विदेशी सामान खरिद नगरून् र देशको सुन चाँदी देशभित्रै रहोस्, बाहिर जान नपाओस्। यसका अतिरिक्त वणिकवादी देश आफ्नो कोलोनीहरू पनि बनाउँथे, उपनिवेशहरू बनाउँदथे, जस्तै भारत, अमेरिका, अफ्रिका लगायतका कैयौँ देशहरू त्यो बखत उपनिवेशमा थिए। यी उपनिवेश अर्थतन्त्रहरूको मुख्य काम के थियो त? यिनीहरूको मुख्य काम आफूमा भएका कच्चा पदार्थहरूलाई सस्तो मूल्यमा आफ्ना मालिक देशहरूलाई बेच्नु थियो, उपलब्ध गराउनु थियो। र तिनै मालिक देशहरूले तयार गरेका तयारी वस्तुहरू महँगो हुन्थे, तिनै महँगो तयारी वस्तुहरू उनीहरूले खरिद गर्दथे। यस प्रक्रियाबाट पनि उपनिवेशहरूबाट सुन चाँदी लगायतको धन मालिक देशहरूमा नै जान्थ्यो। त मित्रहरू, आजभोलि America make America great again MAGA नामको नारा लगाएर डोनाल्ड ट्रम्पले विदेशबाट कैयौँ सामानहरू आफ्नो देशमा आउनलाई प्रतिबन्ध लगाउनु भएको छ अथवा भन्सार महसुल बढाउनु भएको छ। यो एउटा 17औँ 18औँ शताब्दीको वणिकवादी चिन्तनकै एउटा उपज हो भनेर हामीले भन्न सक्दछौँ। संक्षेपमा भन्नुपर्दा वणिकवादको पुरा खेल व्यापार सन्तुलनलाई आफ्नो पक्षमा पार्नु नै हो, अर्थात् निर्यातलाई सधैँभरि बढाउने र आयातलाई सधैँभरि घटाउने प्रयत्न नै वास्तवमा वणिकवाद थियो। यसले गर्दा सबै देशहरूको बीचमा एक किसिमको ट्रेड वार, ट्यारिफ वार हुन गएको थियो र अन्तर्राष्ट्रिय व्यापार नै ठप्प हुने अवस्था आउने देखिएको थियो। एडम स्मिथले यस पुरा सोचलाई नै जरैदेखि उखेलेर फालिदिएका थिए। उनका अनुसार यो राष्ट्रको धनलाई सम्झने एक बचपना बेवकुफी तरिका हो। उनको पहिलो र महत्त्वपूर्ण आपत्ति यो थियो कि दौलत केवल सुन चाँदी होइन। उनका अनुसार एक देशको असली दौलत त्यसको उत्पादन क्षमता हो। उसको खेत खलियाँ, उसको फ्याक्ट्री, उसको उत्पादन गरेका वस्तुहरू, त्यो देशको नागरिकहरूको उत्पादन क्षमता र वस्तु तथा सेवाहरू, त्यो नै त्यो देशको असली र वास्तविक धन हो। सुन चाँदी त केवल त्यस्तो दौलतलाई खरिद र बिक्री गर्ने एउटा माध्यम मात्रै हो, एउटा औजार मात्रै हो, मिन्स हो, इन्ड्स होइन, साधन हो, साध्य होइन। आफैमा धन यिनीहरू होइन। उनले यसलाई बुझाउनका लागि एक सरल तर्क दिएका छन्। एक देशसँग मान्नुहोस् अथाह सुन छ, तर त्यो देशमा खानका लागि अनाज छैन, लगाउनका लागि कपडा छैन, त अब तपाईँ के मान्न सक्नुहुन्छ कि त्यो देश असाध्यै धनी छ, समुन्नत छ, समृद्ध छ भनेर मान्न सक्नुहुन्छ? अह, मान्न सकिँदैन। वास्तविक समृद्धि त जीवनस्तरमा सुधार आउनुलाई मान्न सकिन्छ। वणिकवादी सोच त धनको नै समृद्धि हो भन्ने मान्दथे। धनलाई जम्मा गर्नु, सुनलाई जम्मा गर्नु नै वास्तविक सम्पत्ति हो भन्ने मान्दथे। तर यस्तो धन अथवा यस्तो सुन अथवा यस्तो पैसा त केवल एउटा साधन मात्रै हो। दोस्रो कुरा एडम स्मिथले बताएका छन् कि व्यापार शून्य योग खेल, जिरो सम गेम हुँदै होइन, जहाँ एकको जित अर्कोको हार बराबर हुन्छ। यो त एक सकारात्मक जोडको खेल हो अथवा पोजिटिभ सम गेम हो, जहाँ दुवै पक्ष फाइदामा हुन्छन्, दुवै पक्षले कुनै न कुनै रूपमा जितिरहेका हुन्छन्। जब दुवै देश एक आपसमा व्यापार गर्दछन् तब दुवै देशलाई नै फाइदा हुन्छ। कामको विभाजनको सिद्धान्त सम्झिनुहोस् त। अध्याय 1 मा हामीले कामको बाँडफाँडको सिद्धान्तको बारेमा अध्ययन गरेका थियौँ। उनले यस सिद्धान्तलाई देशकै रूपमा विश्वव्यापी रूपमा लागू गरेका छन्। उनले निरपेक्ष लाभको सिद्धान्त प्रतिपादन गरेका छन्। उनले हरेक देशले यस्तो चिज मात्र बनाउनु पर्दछ जुन बनाउन ऊ अर्को देशभन्दा माहिर छ, सबल छ, सक्षम छ। अर्थात् ऊ त्यो वस्तु कम लागतमा बनाउन र बढी गुणस्तरमा बनाउनलाई सक्षम छ भने मात्रै त्यस्तो वस्तु बनाउनु पर्दछ भन्ने उनको मान्यता छ। उदाहरणको रूपमा मानौँ पोर्चुगलमा राम्रो घाम लाग्ने जमिन छ, कच्चा पदार्थ छ र पर्याप्त मात्रामा जमिन छ, जसको कारण कम मेहनतमा बढिया रक्सी उत्पादन गर्न सक्दछ। र बेलायतमा बढिया कारिगरहरू छन् र बढिया मसिन छ, जसको कारण बेलायत कम मेहनतबाट नै राम्रो गुणस्तरका कपडा बनाउन सक्दछ। अब वणिकवादी सोचका अनुसार बेलायतले पोर्चुगलबाट राम्रो रक्सी खरिद गर्न हुँदैन, बरु आफै रक्सी बनाउने प्रयास गर्नुपर्दछ, चाहे जति नै खराब रक्सी बनाओस् वा जति नै महँगो रक्सी किन नहोस्, उसको सुन पोर्चुगललाई जान हुँदैन। एडम स्मिथले भने कि यस्तो विचार, यस्तो कार्य बेवकुफी कार्य हो। समझदारी त यो कार्यमा छ कि बेलायतले त्यस्तो वस्तुको उत्पादन गरोस् जसमा ऊ माहिर छ, अर्थात् उसले कपडा बनाओस् र पोर्चुगलले त्यस्तो वस्तु बनाओस् जसमा ऊ माहिर छ, अर्थात् रक्सी बनाओस् र दुवै देश आपसमा व्यापार गरून्। बेलायत आफ्नो कपडा पोर्चुगललाई बेचोस् र पोर्चुगलले आफ्नो रक्सी बेलायतलाई बेचोस्। यसबाट बेलायतका मानिसहरूलाई राम्रो र सस्तो रक्सी पिउने सुविधा प्राप्त हुनेछ र पोर्चुगलका जनतालाई पनि राम्रो र सस्तो कपडा लगाउन पाउने सुविधा मिल्नेछ र दुवै देशका जनताको जीवनस्तर यसबाट सुध्रनेछ। त्यसैले व्यापारले दुवै देशको दौलतलाई घटाएको हुने छैन, बरु बढाएको हुनेछ। दुवैलाई नयाँ दौलत सिर्जना गर्ने अवसर पनि दिएको हुनेछ। मित्रहरू, यो त्यस बेलाको क्रान्तिकारी विचार थियो। यसले अन्तर्राष्ट्रिय व्यापारलाई शत्रुतापूर्ण दृष्टिकोणले हेर्ने मान्यता र प्रचलनलाई हटाएको थियो र अन्तर्राष्ट्रिय व्यापार आवश्यक छ र यो एक मित्रतापूर्ण कार्य हो र यसलाई चाहिँ आवश्यक छ भन्ने विचार प्रदान गरेको थियो। यस वणिकवादीलाई एडम स्मिथले हरेक दृष्टिकोणबाट खारेज गरेका थिए। उनको विचारमा आयातमा भारी भरकम कर लगाउनाले, ट्यारिफ लगाउनाले देशलाई नै नोक्सानी हुन्छ, किनकि जब तपाईँ विदेशी सस्तो सामानलाई कर लगाएर महँगो बनाइदिनुहुन्छ तब आफ्नै नागरिकलाई सस्तो वस्तु महँगोमा किन्नका लागि बाध्य बनाउनुहुन्छ। यसबाट देशको आम जनतालाई नोक्सानी हुन जान्छ। फाइदा त केवल घरेलु कम्पनीहरूलाई मात्र हुन्छ जसलाई सरकार बचाउन चाहन्छ। यसले यो अदृश्य हातहरूको जुन कार्यप्रणाली छ त्यसमा नै अवरोध सिर्जना गर्छ र यसले दुर्लभ संसाधनको बर्बादी पनि गर्दछ। इफिसियन्ट एलोकेसन अफ रिसोर्सेस पनि यसबाट हुँदैन। उदाहरणको लागि अमेरिकामा अहिले महँगी निकै बढेको छ। त्यहाँका जनताहरू महँगीको चपेटामा परेका छन्, किन भन्दा यो अन्तर्राष्ट्रिय व्यापारलाई रोक्ने प्रयास गरिएको छ। एडम स्मिथ मान्दछन् कि यदि कोही अर्को देशसँग कुनै सामान हामीभन्दा सस्तो र बढी गुणस्तरमा बनाउन सक्दछ भने हामीले त्यस वस्तुलाई खरिद गर्नमा नै हाम्रो बुद्धिमत्ता हुन्छ। हामीले हाम्रो ऊर्जा वा पुँजी त्यस्तो वस्तु बनाउनमा मात्रै लगाउनुपर्छ जुन कार्यमा हामी अरूभन्दा निपुण छौँ, अरूभन्दा प्रभावकारी छौँ, अरूभन्दा माहिर छौँ। यही नै हो मित्रहरू खुल्ला बजार प्रणालीको आधारभूत सिद्धान्त। एडम स्मिथको यो किताब खुल्ला बजारको एक घोषणापत्र नै हो। उनले सरकारहरूलाई आग्रह गरेका छन् कि वैदेशिक व्यापार खोल्नुहोस्, व्यापारलाई खुला राख्नुहोस्, व्यापार प्रतिबन्धहरू हटाउनुहोस्, ट्यारिफहरूलाई घटाइयोस्, वस्तु वा सेवालाई देशहरूको बीचमा खुला रूपमा आदान प्रदान गर्न दिइयोस्। उनको विचारमा यसबाट पुरै विश्वमा समृद्धिको सञ्चार हुनेछ, समृद्धि बढ्नेछ। आज हामी जुन विश्व आर्थिक व्यवस्थामा बाँचेका छौँ यसको पुरा जड एडम स्मिथले आजभन्दा करिब 200 वर्ष, 250 वर्ष अगाडि नै आफ्नो पुस्तक मार्फत विश्व सामु राखिराखेका थिए। मित्रहरू, एडम स्मिथले सरकारलाई व्यापारमा हस्तक्षेप गर्न, मूल्य निर्धारण गर्न तथा कम्पनीहरूलाई बचाउनमा मद्दत गर्न हुँदैन भनेर भनेका थिए। त्यसैले उनले सरकारलाई व्यापार हस्तक्षेप गर्न, मूल्य निर्धारण गर्न र कम्पनीहरूलाई बचाउन मद्दत गर्नबाट रोक्ने प्रयास गरेका थिए। त्यसो भए उनले सरकारको काम के के हो त भन्ने जटिल प्रश्न पनि खडा भएको छ। के सरकारले हात बाँधेर बस्ने हो? के उनी एक अराजकतावादी थिए अथवा सरकारको आवश्यकता नै महसुस गर्दैन थिए त? होइन, उनी एक अराजकतावादी थिएनन्। उनी सरकारलाई हटाउने पक्षमा पनि थिएनन्, तर उनी सरकारलाई बहुतै महत्त्वपूर्ण र सीमित भूमिका तय गर्न चाहन्थे। ती भूमिकाहरू के के हुन् जो एक देशलाई चलाउन र देशको समष्टिगत धनलाई बढाउन आवश्यक पर्दछ? सरकार कुन कुन कार्यहरूबाट बिल्कुल पछि हट्न हुँदैन र सरकार कुन कुन कार्यमा सामेल हुनु नै हुँदैन? यस बीचमा सरकारको कामको बीचमा सन्तुलन ल्याउनु पर्दछ र यो सन्तुलनको राज उनले दिएका छन् मित्रहरू। त्यसको राज हामी अर्को अध्यायमा चर्चा गर्नेछौँ। अर्को अध्यायसम्म कुर्नुहोला। अध्याय नम्बर 6 मा हामी सरकारको भूमिकाको चर्चा गरिनेछ। आजलाई यति नै। हस्त, नमस्ते।